आज्ञा लिने, गरिदिनुहोस् न, यस्तो गरिदिनुहुन्छ कि भनेर रिक्वेस्ट गर्दा हैन, अनुरोध गर्दाखेरि चाहिँ त्यही फर्ममा हामी इतादाकिमासेन्काको चाहिँ प्रयोग गर्ने गर्छौँ। यो कुरालाई पनि हामीले के गर्यौँ त शुक्रबार नै हामीले चाहिँ सेचुमेई गरिसक्यौँ। र त्यसै गरी यही लेसनमा हाम्रो चाहिँ अर्को जुन छ why not, not why, बाहेक अरे है। अब हेर्नुहोस् त, दोस्ता अरे है, तारा ई देशका भन्ने फर्म छ। हेर्नुहोस् त, तारा ई देशका है, दोस्ता बाहेकको, माथिको बाहेकको है। यहाँ हेर्नुहोस् त, यो भी भ प्लस तारा ई देशका, तारा ई देशका भन्ने कुराको चाहिँ आएको छ। अब यो हामीले अध्ययन गर्छौँ। यहाँ हेर्नुहोस् है, भबमा तारा ई देशका, तारा ई देशका, थाबे तारा ई देशका, ताबे तारा ई गर्न सक्छु, गर्न ठिक होला, गर्दा हुन्छ भनेर कसैसँग तपाईँले चाहिँ हैन आज्ञा लिँदाखेरि हैन, सुझाव लिँदाखेरि हैन, त्यस्तो अवस्थामा चाहिँ यो फर्मको प्रयोग हुन्छ। जस्तै हेर्नुहोस् त, भबको तारा ई देशका स्वरूप चाहिँ वक्ताले सुझाव र कुनै कुरा गर्ने तरिका सोध्नका लागि है, वक्ताले आफ्नो सुझाव है, यो सुझाव है र कुनै कुरा गर्ने तरिका सोध्नको लागि चाहिँ प्रयोग गरिन्छ है। पोखरा जान, अब कुनै पनि कुरा तपाईँले चाहिँ सोध्नुहुन्छ, कसैसँग सोध्नुहुन्छ भने चाहिँ त्यतिखेर चाहिँ प्रयोग हुन्छ है, बुझ्नुभयो? ता फर्ममा चाहिँ रा ई देशका जोड्ने है, भबको ता फर्ममा हेर्नुहोस् त, ता फर्ममा रा ई देशका जोड्नुपर्छ। यहाँ छ भबको ता फर्ममा रा ई देशका जोड्नुपर्छ। जस्तै पोखरा इकिताइन देशका दोनो बासुनी नो तारा ई देशका भनेर भनेको छ। यहाँ हेर्नुहोस् त, यो के आयो त हाम्रो भबको ता फर्ममा है। भबको चाहिँ ता फर्ममा हेर्नुहोस् त, भबको ता फर्ममा है, यो हेर्नुहोस् त, भबको के त ता फर्ममा हामीले के जोड्नु पर्यो? रा ई देशका जोड्नुपर्छ है। जस्तै मितारा, मितारा, सीतारा है, कि तारा हो, हाना सीतारा, हाना सीता देशो, हाना सीतारा पछाडि यी देशका भनेर चाहिँ हजुरहरूले चाहिँ सुझाव लिनको लागि, क्वेसन गर्नको लागि यो गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, बस्दा ठिक हुन्छ, हिँड्दा ठिक हुन्छ, खाँदा ठिक हुन्छ, कुन बस चढ्दा ठिक हुन्छ भनेर चाहिँ हजुरहरूले चाहिँ सोद्धाखेरि चाहिँ के गर्नु पर्यो त? तारा ई देशका भनेर सोध्नुपर्छ है। जस्तै कि पोखरा इकिताइन देशगा दोनो बासुनी नो तारा ई देशका, पोखरामा चाहिँ जान मन छ हैन, कुन चाहिँ बस चढ्दा ठिक हुन्छ होला भने कसैलाई चाहिँ हेर्नुहोस् त, ताइन फर्ममा हैन, मलाई त पोखरा जान मन छ हैन, कहाँ चाहिँ जाँदा ठिक हुन्छ भनेर चाहिँ भन्नुभयो भने चाहिँ कुन बस चढ्दा ठिक हुन्छ अरे हो। अनि यहाँ हेर्नुहोस् त, खानु जोगा इनाइन देशका दोषी तारा ई देशका अरे। हेर्नुहोस् त, गर्लफ्रेन्ड छैन, के गर्दा ठिक हुन्छ होला हो। अब सुझाव के कुन सितारा ई देश यो बिहा गर्दा ठिक हुन्छ, खाना चाहिँ चुकुत्तारा ई देश यो हैन, गर्लफ्रेन्ड बनाउँदा ठिक हुन्छ भनेर त्यही अनुरूपमा चाहिँ हामीले चाहिँ तारा फर्ममै एन्सर दिन चाहिँ सक्छौँ है। हाई जा त्यो हो भने जस्तै अब शुभराशि आश्चर्यजनक, यो हेर्नुहोस् त कोतोबाहरूको चाहिँ अनि यमी मोनो खोदोमोताची बच्चाहरू दाई सुकिन मन पर्छ हैन, सुन्जीको नायक नायिका हैन, खाताची आकार ए तो फुस्किन शानदार रहस्यमय पकेतो गोजी तथवा उदाहरणको लागि छुकेमासु टाँस्नु लगाउनु है, अनि जिउ नि ए तो स्वतन्त्रतापूर्वक हैन, सौरा आकाश थपिमासु उड्नु मुकासी पुरानो जीवन आफू अनि सौराई भविष्य ए तो थोराएमोन दोराएमोन देशो। ओके देश। सो अब हामी चाहिँ बुकतिर जान्छौँ, किताबतिर जान्छौँ, मिना नो निहोङ्गोको टेक्स्ट बुककोतिर जान्छौँ।
क्लियर छ अब? अनु शर्मिला सान क्लियर छ? क्लियर छैन भन्नुभएछ शर्मिला सानले, देखिएन भन्नुहुन्छ। म ちょっといいですか? है, थोरै क्लियर छैन भन्नुभएछ। はい、じゃあ、見てくださいね。もう見えた？はっきり見えた？はっきり clearly देखिएको छ? はっきり見えた？ OK。じゃあ、そうしたらじゃあ、始めましょうね。練習へ見てくださいね。はい。練習へ見てくださいね。はい、じゃあ、行く、行くんです。きれいな、あれ。行くんです。きれいなんです。こっちなんだ、来たでしょ？はい。行かないんです。ないフォンマ。行かないんです。きれいじゃないんです。行ったんです。きれいだったんです。行かなかったんです。きれいじゃなかったんです。きれいじゃなかったんです。見てください。यो चाहिँ के हो त? 普通形。普通形。यो के हो त? ない、な形、な、adjective, adjective हो, な形容詞हो। अब यहाँ हेर्नुहोस् त, な形容詞, यो भर्ब, यो 普通形, 普通形, な形容詞, माथि な形容詞, यो के हो त? い形容詞। 形容詞भनेको के हो? एडजेक्टिभ हो। यो के हो त? नाउन। これは noun. नाउनमा कसरी प्रयोग हुन्छ? 形容詞, い形容詞मा कसरी प्रयोग हुन्छ र एडजेक्टिभमा, ना एडजेक्टिभमा कसरी प्रयोग हुन्छ र 普通形मा कसरी प्रयोग हुन्छ, हामीले बुकको पछाडि नै हेर्न सक्छौँ हो। 普通形 हेर्नुहोस् त, के 行く、行かない、行った、行かなかったんです。अरूको कुरा देखेर सुनेको भरमा केही कुरा जान्न मन छ भने चाहिँ के आयो त? गरेर चाहिँ प्रश्न सोध्न पनि पाइयो र आफ्नो कुरा एकदमै धेरै नै स्पष्टसँग राख्दाखेरि, प्रभावकारी ढङ्गले राख्दाखेरि त्यतिखेर पनि अझै केही कुरा आफूलाई भन्न मन लागेको कुराहरू छ, मेरो कुरा सुनिदियोस् भन्नको लागि के आयो त? न पछाडि राखेर चाहिँ बोल्न चाहिँ पाइयो हो। 病気なんです。病気じゃないんです。病気だったんです。病気じゃなかったんです。हो। それじゃ寒いんです。寒くないんです。寒かったんです。寒くなかったんですね。じゃあそうしたら、2番目です。2番目です。チケットがいるんですか？チケットचाहिन्छ र अरे, टिकट चाहिन्छ र भनेर सोध्नुभयो हो, ताकि उसले एन्सर दियोस् भनेर हो। 新しいパソコンを買ったんですか? अब नयाँ उसले पासकोन देख्यो नि त होइन, उसले उसको देखेको भरमा उसले भन्यो कि हो, त्यही भएर उसले सोध्यो हो, उसले राम्रोसँग उत्तर दिन्छ कि भनेर हो। ए नयाँ पासकोन किन्नु भएको हो र, उसले देखेको भरमा सोध्यो ताकि उसले चाहिँ करेक्ट जवाब पाउँछ भनेर। नयाँ नयाँ उसले देख्यो होला नि होइन, देखेको भरमा उसले सोध्यो नि त, नयाँ पासकोन किन्नु भएको, ल्यापटप किन्नु भएको भनेर सोध्नुभयो हो। 誰にチケットをあげるんですか अरे हो, कसलाई चाहिँ यो चिकेट दिने हो नि, कसलाई यो चिकेट दिने हो नि भनेको चाहन्त उसले मान्छे भनिदिनुहुन्छ नि होइन। はい、じゃあいつ日本へ来たんですか? कहिले चाहिँ जापान चाहिँ आउनुभएको अरे, हेर्नुहोस् त, कहिले आउनुभएको भने राम्रोसँग त्यो उत्तर पाउनको लागि है। ए तどうして会社を休んだんですか? किन चाहिँ कम्पनी चाहिँ छुट्टी लिनुभएको अरे, आउनु भएन होला नि होइन, धेरै दिन आउनु भएन होला, त्यही भएर उहाँ नआएको भरमा होइन, देख्नु भएन होला, कोही मान्छेबाट सुन्नु भएको थियो होला, त्यही भएर सोध्नु भयो है। どうしてこの辞書を使わないんですか अरे, धेरै समयसम्म त्यो जिस्यो उसले प्रयोग गरेको नदेखियो होला, त्यही अनुसारले क्वेसन गर्नुभयो होला है। अनि このエアコンをつけないんですか अरे, यो एयरकन, यो तातो चिसो आउने एयरकन प्रयोग नगर्ने हो भनेर सोध्नुभयो हो। अब हेर्नुहोस्, 頭が痛かったんです, टाउको दुखेको थियो नि मलाई त अरे, हेर्नुहोस् त। अनि 痛かったん यी खेउसीमा आयो है। あんまり便利じゃないんです, ना खेउसीमा त्यति त सेवा सुविधा छैन है भनेर चाहिँ भन्नुभयो उहाँले भोगेर हो। अनि あんまり खोस्यो नान्देस, खोस्यो नान्देस बिग्रिया छ हो, बिग्रिया छ, खोस्यो नान्देस भनेको बिग्रिया छ है। आयो। 私は、運動会に参加しません。
म चाहिँ त्यो उन्दोकाई है, एथलेटिक्स जुन त्यो भागदौड प्रोग्राम छ, एक्सर्साइज गर्ने जुन प्रोग्राम छ होइन, त्यसमा त म भाग लिँदिनँ अरे, त्यसमा त म भाग लिँदिनँ अरे। 福岡へ出張するんです。福岡へ出張するんです。म त फुकुओकामा चाहिँ म चाहिँ आफ्नो बिजनेस ट्रिपको चाहिँ उसमा चाहिँ जाँदैछु नि त, त्यसैले चाहिँ म यहाँ चाहिँ यो उन्दोकाईमा भाग लिँदिनँ है भनेर उसले आफ्नो कुरा क्लियरली प्रभावकारी ढङ्गले चाहिँ भनेको हुनाले पछाडि हेर्नुहोस् त रिजन सहित उसले भन्यो हो। किन रहेछ त भन्दाखेरि चाहिँ म चाहिँ त्यो उसमा जाने भएको कारणले मेरो बिजनेस ट्रिप फुकुओकामा छ, त्यही भएको कारणले चाहिँ म चाहिँ त्यो उसमा चाहिँ जाँदैन। नत्र भने यहाँ के अरे हजुरहरूले के भन्नुहुन्थ्यो, अतसी उन्दोकाई नि साङ्कासिमासेन ए त फुकुओका ए सिच्यो सिमास्कारा भन्ने आउँथ्यो, सिमास्कारा भन्ने आउँथ्यो भनेपछि उसले आफ्नो कुरा रिजनसहित भन्नको लागि चाहिँ उसले के आयो त न उसले जोड्यो। मैले अस्ति नै भनिसकेँ आफ्नो कुरा कुनै कारणसहित उसले भन्छ भने पछाडि न आउँछ भनेर हो। फुकुओका ए सिच्यो सुरुन्देश किन नगर्ने रहेछ त फुकुओकामा बिजनेस ट्रिपको लागि जानको लागि है। त्यस्तै अब हेर्नुहोस् त,私は運動会に参加しません。用事があるんです。यहाँ तपाईँले यो रिजन राख्न सक्नुहुन्छ। म चाहिँ यो उन्दोकाईमा भाग लिन्न किन त भन्दाखेरि चाहिँ मेरो आफ्नो पर्सनल्ली काम परेको कारणले। नले यहाँ के जनायो, कारण दिएको जनायो हो। अर्को हेर्नुहोस् त,私は運動会に参加しません。किन त सुगोगा वारुइन देश, सुगोगा वारुइन देश। मेरो कन्डिसन अलिकति टाइमिङ मिलेको छैन, मेरो कन्डिसन थोरै खराब छ, म कतै व्यस्त छु, बिजी छु, अथवा मेरो कुनै काम परेको छ, अथवा म कतै मिटिङमा छु। उनले भन्न नचाहेर चाहिँ त्यतिखेर मेरो समय मिल्दैन भन्दाखेरि चाहिँ के भयो त, यसले यहाँ के जनायो, रिजन दिएको जनायो, कारण खुलाएको, यहाँ चाहिँ कारण दिएको हो, प्रभावकारी ढङ्गले कारण दिएर भनेको यसमा चाहिँ हो। भनेपछि जुन हामीले रिजन दिँदा कारा आउँछ नि, हो त्यो कारालाई चाहिँ अब एन ए योङमा चाहिँ हामी के गर्छौँ त, राखेर चाहिँ भन्ने गर्छौँ हो। गोहाङ्गा थाबेमासेन ओनाकागा इप्पाइन देश, ओनाकागा इप्पाइन देश। भात त खान्न, म खाना खान्न, अब म अहिले टन्नै छु हो। ओनाकागा इक्काई देश कारा राख्नु परेन कि अब म टन्नै छु हो। त्यसरी तपाईँहरूले नराखेर त्यसरी भन्न सक्नुहुन्छ। आफ्नो कुरालाई प्रभावकारी रूपमा चाहिँ छुताएमास ने, छुताएमास ने यसरी है भनिन्छ भनेको। अब यहाँ हेर्नुहोस्, सुर्योगा होसिन देशका ओकुते इतादाकेमासेनका अरे हेर्नुहोस् त, अब यहाँ चाहिँ ओकुते रिक्वेस्ट फर्म, कस पोलाइट फर्ममा रिक्वेस्ट गरेको आधार गरेर हो। म चाहिँ हेर्नुहोस् न डकुमेन्टहरू चाहन्छु, पठाइदिन सक्नुहुन्छ र, पठाइदिन सक्नुहुन्छ कि भनेर हो। यसरी चाहिँ उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो हो। ए त खाके कता गा वाकार्नाइन देस, मलाई यो लेख्ने तरिका आउँदैन नि हो, अनि ओसिएते इतादाकेमासेनका सिकाइदिन सक्नुहुन्छ कि भनेर है। भनेपछि उनलाई साँच्चै नै नआउने रहेछ, त्यही भएर मलाई सिकाइदिन सक्नुहुन्छ कि भनेर उहाँले के गर्नुभयो, रिक्वेस्ट गर्नुभयो। हाई ओतेरा ओ खेङ्गाको सिताइन देस, मलाई चाहिँ मन्दिरको चाहिँ अब्जर्भेसन, ओतेरा भनेको अवलोकन, मन्दिर चाहिँ खेङ्गाको भनेको अवलोकन, मलाई चाहिँ खेङ्गाको गर्न मन छ, अवलोकन गर्न मन छ मन्दिरको। अनु अन्नाइसिते इतादाकेमासेनका, अन्नाइसिते इतादाकेमासेनका, मलाई यसो गाइड गरिदिनुहुन्छ कि कताबाट जाने हो, कुन ठाउँबाट जाने हो, कुन बस चढ्ने हो, त्यहाँ गएर के गर्ने हो, सामान कता कता किन्ने हो होइन, तपाईँले मलाई गाइड गर्नुहुन्छ कि सँगै गएर होइन, अथवा भनिदिएर होइन। यसरी चाहिँ उहाँले आफ्नो कुरा राख्नुभयो होइन। हेर्नुहोस् त अब, साकुरा दाइगाको एकिटाइन देशका धोकोदै उडी तारा यी देशका अनुरोध गर्नुभएको भन्दा पनि उहाँले क्वेसन गर्नुभयो। हेर्नुहोस् त हो, तारा फर्ममा कसरी भनेर। साकुरा युनिभर्सिटीमा चाहिँ मलाई जान मन छ, यद्यपि कहाँ चाहिँ झर्दा चाहिँ ठिक हुन्छ क्वेसन गर्नुभयो हो। जान मन छ यद्यपि तर कहाँ झर्दा ठिक हुन्छ होला होइन, स्टेसनको नजिकै अलि टाढा होइन, हिँडेर जानुपर्ने हो कि भनेर सोध्नको लागि। ठिक छ। हाई यो पहिलाकै किताब हो, यो पहिलाकै बुक हो, नयाँ बुक केही छ, चेन्ज भएर आएको छ नयाँ बुकमा। हामीले अहिलेसम्म यही बुकहरू पढाइरहेको छौँ शर्मिला सान। नयाँ बुकमा केही परिवर्तन भएर आएको छ? ए हो र, न्युमा कट गरेर दियो होला, कुनैमा 6वटा कुनैमा 7वटा हुन्छ, त्यसरी हो। ओके, म एकचोटि यहाँ नयाँ बुक छ कि भनेर सोध्छु हस्। ठिक छ। हाई わかりました。じゃあ皆さんयहाँसम्म बुझ्नुभएको छ? सेन्सेले सेचुमै गरेको बुझ्नु भएको छ? मिनासान सेन्सेले सेचुमै गरेको बुझ्नु भएको छ? नबुझ्यो भने わからなかったらメッセージを教えてくださいね。メッセージお願いします。はい、じゃあ。で、車の鍵をなくしたんです。車को चाबी नै हरायो त हो। どうしたらいいですか? के गर्ने होला हो? कसरी कुरुमा खोल्ने है, कुरुमाको ढोका कसरी खोल्ने हो, अथवा चाबी बनाउनेलाई कहाँबाट फोन गर्ने, के गर्ने ला, के गर्दा ठिक हुन्छ, अलमलमा परेर क्वेसन गर्नुभयो हो। अनि友達が結婚するんですが, साथीले त बिहा गर्दै हुनुहुन्छ नि हो, अनि नानी हो आगे तारा देशका के चाहिँ किन्दा दिँदा ठिक हुन्छ अरे हो भनेको सौदान गर्नको लागि छलफल डिस्कसन गरेर क्वेसन गर्नको लागि पनि यहाँ के आउँछ यी देशका भनेर क्वेसन गर्ने रहेछ भने आफ्नो कुरालाई एकदम प्रभावकारी ढङ्गमा होइन, कारणसहित उसले भन्नुभएको छ नि त, बिहा गर्दै हुनुहुन्छ भनेर उहाँले कारण भन्नुभयो होइन, अनि त्यसको लागि चाहिँ के गर्दा ठिक हुन्छ भनेर उहाँले चाहिँ प्रश्न पनि गर्नुभएको छ। त्यतिखेर चाहिँ त्यो राम्रोसँग एन्सर उत्तर छलफल गर्नको लागि चाहिँ हामीले र राई देशका भनेर चाहिँ प्रयोग गरिन्छ भनेर हो। सामान्य बोलीचालीको भाषामा चाहिँ हामी चाहिँ यो राई देशका भन्ने तरिका हामी भाषा बोल्छौँ होइन। सो हामी त्यसै गरी चाहिँ यहाँ हजुरहरूको चाहिँ यता बुझ्नु भइसक्यो जस्तो लाग्छ मलाई सामान्यतया होइन। त्यो पनि हामी अगाडि जान्छौँ। はい、もうテストブックに入りますね。अब हामी टेक्स्ट बुकमा आइसक्यौँ होइन। はい、じゃあ、第26課の文型ですね。第26課の文型ですね。はい、見てくださいね。はい。आफ्नो कुरालाई प्रभावकारी ढङ्गमा राख्दा देखेको सुनेको भरमा क्वेसनहरू गर्दा होइन, अनि उसलाई चाहिँ देखेको सुनेको भरमा उत्सुकता, क्योमिगाहरूको त नै उत्सुकता होइन, अलि इन्ट्रेस्ट जागेर के रहेछ त भनेर चाहिँ उसले चाहिँ भन्दाखेरि चाहिँ राखिन्छ होइन, उको प्रयोग गरिन्छ होइन। त्यसमा उसले चाहिँ एकदम आफ्नो कुरा पनि राख्ने मौका पाउँछ राम्रोसँग भने उसको कुरा पनि अरूको कुरा पनि सुन्ने मौका पाउँछ भनेको स्पष्ट क्लियरली वक्ताले, वक्ता भनेको स्पिकरले स्वयं आफूले हो, जसलाई भन्न मन छ क्लियरली आफ्नो कुराहरू राख्दा सोद्धा सुन्दा बुझाउँदा चाहिँ को प्रयोग गर्ने गरिन्छ है, कारणसहित उसले भन्दा होइन, त्यस्तामा चाहिँ उनको प्रयोग गरिन्छ। अब यहाँसम्म नबुझेको केही छ साथीहरू? 学生たちはい、いろいろなところにいる学生たちがね、わからないところがありますか？わからなかったらぜひ質問をしてくださいね。そしたらそれじゃ始めましょう。ね、はい、文型ですね。文型ですね。यो हाम्रो चाहिँ सेन्टेन्स प्याटर्न, वाक्यको प्याटर्नहरू, यही प्याटर्न अनुसार हामीले रेन्चुए पढ्यौँ, यही दुईवटा प्याटर्न अनुसार हामीले ग्रामर पढ्यौँ। अब यही दुईवटा प्याटर्न अनुसार हामीले होल लेसनलाई हामीले चाहिँ अध्ययन गर्छौँ हो। जा त्यो हो भने明日から旅行なんです。明日から旅行なんです。भोलिबाट त हामी भ्रमणमा जाँदैछौँ नि होइन।明日から旅行なんですहो, भोलिबाट चाहिँ हामी त भ्रमणमा जाँदैछौँ नि हो, भ्रमणमा जाँदैछौँ नि अरे हो। अनि त्यसपछि इकेबानाを習いたいんですが、いい先生を紹介しててफर्ममा के आए त इतादाकिमासेन का। मलाई चाहिँ एकदमै त्यो फुलहरू बनाउन एकदम सिक्न मन छ, एकदमै कतै राम्रो टिचरहरू स्कुलहरू चाहिँ मलाई चाहिँ यसो इन्ट्रोडक्सन गराइदिनुहुन्छ, परिचय गराइदिनुहुन्छ कि कहाँ छ, कसले अलि अनुभव लिएको टिचरहरू को हुनुहुन्छ होइन, जहाँ कि मैले एकदमै सिस्टमले सिक्न पाइयोस् भनेर है।そうですか？どうすればいいかな？ क्लियर देखिएको छैन स्क्रिन? ちょっと待ってくださいね。はい。स्क्रिन क्लियरै देखिएको छैन भन्नुहुन्छ, के भएको छ त्यता?
होइन, त्यो टेक्स्ट नै त्यस्तै भएको नि।
नयाँ टेक्स्टहरू ल्याउ राखिदिने बुक के छ अब? त्यो त भन्नुपर्छ होला उहाँलाई। उतापट्टि पहिला पहिलाको उता अरूहरू सेन्सेले पढाएको त म क्लियर देख्छु त बुकहरू।
होइन, पहिला पढाएको यस्तो म्याम स्लाइडहरूमा राखेर पढाउँथ्यो पहिलाकोले।
यो त बुक नै चाहिन्छ हामीलाई।